हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर राईमा। म फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 7 स्पिडी म्याथ बुकको प्रफिट एन्ड लस च्याप्टरबाट केही पेज नम्बर 242 मा रहेको केही क्वेसन्सहरू गर्न गइरहेको छु। सो मैले योभन्दा अगाडिको क्वेसनमा 3 नम्बरको केही क्वेसन्सहरू गरेको थिएँ र आज म चाहिँ 4 नम्बरको क्वेसन गर्न गइरहेको छु। सो 4 नम्बरको क्वेसनमा हामीलाई एसपी दिएको छ रुपिस 12,200 अनि प्रफिट पर्सेन्ट दिएको छ 22%। अब हामीलाई निकाल्नुपर्ने भनेको सिपी हो अनि त्यसपछि प्रफिट अर लस एमाउन्ट भनेको छ है। अब हामीलाई यहाँनिर प्रफिट पर्सेन्ट दिएको छ है र हाम्रो एउटा प्रफिटको फर्मुला छ प्रफिट पर्सेन्ट अफ सिपी है, तर त्यो यहाँ हामीलाई सिपी दिएको भए चाहिँ त्यो युज गर्न सकिन्थ्यो। अब सिपी नभएकोले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने डाइरेक्ट हामीले सिपीको फर्मुला लगाउन सक्छौँ। When profit percentage given, सिपीको formula भनेको चाहिँ हाम्रो SP into 100 by 100 plus P percent हुन्छ। सो एसपी भनेको हाम्रो कति छ त रुपिस 12,200 छ into 100 by 100 plus P percent भनेको 22। सो रुपिस 12,200 इन्टु 100 अनि 100 प्लस 22 भनेको 122 हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ पनि 122 छ, यहाँ पनि 122 छ। सो 122 1 छ 122 हुन्छ, दुईवटा जिरो छ भने दुईवटा जिरो दिने। अनि त्यसपछि रुपिस 100 इन्टु 100, रुपिस 100 इन्टु 100 भनेको हाम्रो कति हुन्छ त 1 1 जा 1 भयो हैन, अनि एउटा दुईवटा तिनवटा चारवटा जिरो छ, एउटा दुईवटा तिनवटा चारवटा, सो 10,000 हुन्छ। त्यसपछि अब हामीलाई अब सिपी थाहा छ है, देयरफोर सिपी हाम्रो कति आयो त 10,000 आयो भने अब प्रफिटको फर्मुला के हो त एसपी माइनस सिपी गर्दा हुन्छ। एसपी भनेको हाम्रो यहाँ 12,200 माइनस 10,000 गर्नु पर्यो ल, 12,200 माइनस रुपिस 10,000 गर्दा कति आयो त रुपिस 2,200 आयो। सब्ट्र्याक्ट आउँदैन भने हामीले यसरी रफ गर्न सक्छौँ, 0 0 2बाट 0 2 हुन्छ, 2बाट 0 2 हुन्छ, 1 1 0। सो यो अगाडिको 0 नलेख्ने हो भने 2200 2200 हाम्रो के हो त एन्सर हो। त्यसै गरी अब म नेक्स्ट नम्बरमा गइरहेको छु, बी नम्बरको क्वेसन रहेको छ। सो बी नम्बरको क्वेसनमा हामीलाई के दिएको छ भने एसपी दिएको छ, एसपी 1080 दिएको छ अनि त्यसपछि लस पर्सेन्ट हामीलाई कति दिएको छ भने 10% दिएको छ। सो एसपी र लस पर्सेन्ट दिँदाखेरि हाम्रो सिपीको फर्मुला भनेको SP into 100 by 100 minus loss percent हुन्छ। सो एसपी भनेको रुपिज 1080 इन्टु 100 है, अनि त्यसपछि 100 माइनस लस पर्सेन्ट भनेको 10। यो लस पर्सेन्टको 10 मात्र लेख्ने, पर्सेन्ट चाहिँ नलेख्नु होला, पर्सेन्ट लेख्दाखेरि मिस्टेक हुन्छ। सो 100 माइनस 10 भनेको 90 आयो। त्यसपछि अब हामीले यो 0 र 0 क्यान्सल गरौँ। अब हामीलाई 9 र 108 डिभाइड गर्ने हो भने रफली हामीले डिभाइड गर्न सक्छौँ। 9 र यहाँ 108लाई मैले डिभाइड गरेँ, 9 1 जा 9 हुन्छ, अनि 10बाट 9 घट्यो 1 अनि 8 आयो, अनि 9 2 जा कति भयो त 18 हुन्छ, 12 आउँछ। अब यदि हामीलाई 12को टेबल आउँछ भने आफै पनि हामीले अलिकति लजिक लाउन सक्छौँ। 9 1 जा 9 अनि 12 9 जा 108 हुन्छ, सो 9 12 जा 108 भयो। अनि रुपिस 12 इन्टु 100, रुपिस 12 इन्टु 100 भनेको हाम्रो कति भयो त रुपिस 1200 भयो। त्यसपछि अब हामीलाई लस निकाल्नुपर्ने छ। लस निकाल्ने फर्मुला भनेको सिपी माइनस एसपी हो। सो सिपी भनेको हाम्रो कति छ त रुपिस 1200 माइनस एसपी भनेको रुपिस 1080। अब फेरि यसलाई सब्ट्र्याक्ट गरौँ। सब्ट्र्याक्ट गर्दाखेरि हामीले यहाँनिर 1200 अनि 1080 गर्दा हुन्छ है, अनि 0 10बाट 8 2 हुन्छ, यहाँ 10बाट 8 घटायो 2, यहाँ 1 बच्छ, 1 0 1 हुन्छ अनि 1 1 0 हुन्छ। सो एन्सर यो 0 नलेख्दाखेरि हाम्रो एन्सर भनेको 120 हुन्छ। So 120 is our answer. Hope you like this video. यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै नै धेरैभन्दा धेरै राम्रो लागिरहेछ भने यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.